मलाई लाग्छ कि त भन्दा बालेन्द्र साहब सम्मानित प्रधानमन्त्रीले अब सुदनको गुरुङको राजीनामा गृहमन्त्री चाहिँ आफैसँग राख्नु भएको छ। दोस्रो कुरो के भन्दा बिचौलिया बाह्र भाइ मिडिया भन्नुहोस् अथवा मिडिया सञ्चार भन्नुहोस्, यहाँ त हरेक चाहिँ व्यक्ति विशेष लागे, यति जर्जर चाहिँ बर्र अवस्थामा भएको रहेछ कि यो वर्णन गर्ने नै साध्य छैन। त्यो हुनाले चाहिँ के त भन्दा एट एनी कन्डिसन सुदन गुरुङले अब कसैलाई पनि छोड्दैन। के न्यु पाउँ कनिका बोकाउँ भन्ने अवस्था, कहाँबाट यो सुन आयो, कहाँबाट यो चाहिँ हिरा आयो। गृहमन्त्री सुदन गुरुङले 2 करोडका कुराहरूलाई चाहिँ तिललाई पहाड बनाएर अनर्गल चाहिँ के भन्दा प्रचार गरियो। यहाँ त के भन्दा यो देश त विगतमा हेर्ने भन्दा प्रधानमन्त्री राष्ट्रपति चलाउने त छुट्टै गिरोह थियो, यिन त नामका मात्रै चाहिँ प्रधानमन्त्री थिए, नामका मात्रै गृहमन्त्री थिए, तर के भन्दा बिचको चाहिँ बिचौलियाहरू राज्य सञ्चार सञ्चालन गरेको थियो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी। स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी जय मातृ।
चर्को दबाब आइसके पछाडि गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभएको छ, बालेन शाहको निर्देशनमा भन्ने कुरा बाहिर आएको, कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
धरतीले हामीलाई बनाएको कि धरतीलाई चाहिँ नि धरती र प्रकृतिलाई मानिसले बनाएको, यो गहन प्रश्न पनि हो, अहम प्रश्न पनि हो। मूलत के छ भन्दा सुदन गुरुङले जसरी चाहिँ छोटो समयमा जसरी जुन काम गरे, 17-18 दिनको चाहिँ दौरानमा एउटा युवाले रात दिन नभनिकन अहोरात्र खटेर देशको चाहिँ अन्याय अत्याचार भ्रष्टाचारमा संलग्न अथवा चाहिँ विभिन्न खालको चाहिँ कार्की आयोग, मानवाधिकार आयोग र चाहिँ फौजदारी अभियोगका कुराहरूमा विभिन्न चाहिँ उनले चाहिँ के भन्दाखेरि देशको चाहिँ एउटा सुशासनको लागि, दण्डहीनताको अन्त्यको लागि जुन एउटा कदम चाले, त्यो कदम चाल्दाको अवस्थामा ठुल्ठुला चाहिँ दिग्गजहरू, देशलाई चलाउने चाहिँ माफियाहरू पनि चाहिँ के भन्दा एरेस्ट भएर अनुसन्धान भएको प्रक्रिया विद्यमान रह्यो। र विद्यमान रहेको अवस्थामा चाहिँ के भन्दा के न्यु पाउँ कनिका बोकाउँ भन्ने अवस्था सबैले भएको अवस्था थियो। भने अहिले आएर चाहिँ के त भन्दा अब विगतका चाहिँ भ्रष्टाचारी, देशद्रोही र चाहिँ खरबौँ भ्रष्टाचार गरेका नेतृत्वहरू होइन, पूर्व चाहिँ सार्वजनिक पदमा बसेका प्रधानमन्त्री भएका मन्त्री भएकाहरूकोले चाहिँ सम्पत्ति सार्वजनिक गर्दाखेरि चाहिँ अरबौँ खरबौँ लुकाएर चाहिँ के भन्दा सामान्य रूपमा प्रस्तुत गर्थे, एउटा नाटक मञ्चन मात्रै हुन्थ्यो। तथापि चाहिँ अहिलेको मन्त्रीमण्डलले पारदर्शी रूपमा युवा विज्ञ चाहिँ भनौँ पिएचडी होल्डर, भनौँ डिग्री होल्डर चाहिँ विज्ञहरू चाहिँ भएको हुनाले आफ्नो सिप, योग्यता, विज्ञता, क्षमता र विभिन्न चाहिँ भनौँ वैदेशिक चाहिँ संस्थाहरूमा काम गरेर आर्जन गरेको व्यक्तिगत सम्पत्तिलाई चाहिँ पैतृक सम्पत्तिलाई चाहिँ के भन्दा सदाशयतापूर्वक जस्ताको तस्तै चाहिँ के भन्दाखेरि सार्वजनिक गर्दाखेरि पनि कहाँबाट यो सुन आयो, कहाँबाट यो चाहिँ हिरा आयो, कहाँबाट यो सम्पत्ति आयो, विथ ब्यालेन्स कहाँबाट आयो, विभिन्न खालको आलोचना बाहेक नेपाली समाजले चाहिँ के गर्न सकेन। त्यसैमा परिस्थिति के जन्मियो भन्दा जब चाहिँ गृहमन्त्री सुदन गुरुङले 2 करोडका कुराहरू र अन्य चाहिँ चल अचल सम्पत्तिका कुराहरू, सुन यावत कुराहरू देखाए भने 25 लाखको चाहिँ एउटा के भन्दाखेरि कम्पनीबाट लिएको सेयरको सवाललाई, विवादलाई चाहिँ तिललाई पहाड बनाएर अनर्गल चाहिँ के भन्दा प्रचार गरियो। यहाँ त के भन्दा यो देश त विगतमा हेर्ने भन्दा प्रधानमन्त्री राष्ट्रपति चलाउने त छुट्टै गिरोह थियो, यिन त नामका मात्रै चाहिँ प्रधानमन्त्री थिए, नामका मात्रै गृहमन्त्री थिए, यहाँ त नामका मात्रै के त भन्दा एउटा स्थापित गरेका थिए, तर के भन्दा बिचको चाहिँ बिचौलियाहरू राज्य सञ्चार सञ्चालन गरेको थियो। त्यसैको निरन्तरता स्वरूप नै अहिले के भइदियो भन्दा बालेन्द्र शाह, रवि लामिछानेले चाहिँ के भन्दाखेरि यसलाई जस्टिफिकेसन गर्नु पर्थ्यो। कारण अहिले अनुसन्धानको दायरामा आएर चाहिँ क्लिन चिट पायो भने जस्तै यहाँ त के देखियो भन्दा जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि अब फुटेज काण्ड, सेनेटरी चाहिँ प्याडको सवालमा चाहिँ अब त्यो फुटेज चाहिँ के भन्दा मुसाले काट्यो भनेर पनि उनले नैतिकताको आधार राजीनामा दिएका थिए। अनुसन्धान पश्चात फेरि जनार्दन शर्मा अर्थमन्त्री भएका हुन्। त्यो खालको चाहिँ नैतिक धरातललाई टेकेर जिम्मेवारी र जवाबदेहितालाई पार्टीको मेन्डेट होइन, कुनै पनि चाहिँ विवाद आयो, अब चाहिँ के भन्दा विगतमा श्रम मन्त्रीले आफ्नो एउटा श्रीमतीलाई सदस्य बोर्डको चाहिँ स्वास्थ्य सदस्य बोर्डको सदस्य बनाउँदा नैतिकताको आधारमा राजीनामा दिन पर्यो भने एउटा नैतिक धरातललाई टेकेर इमान्दारिता र जवाबदेहिता र प्रश्नवाचक चिन्ह खडा हुन्छ भने त्यो विवादमा नगइकन चाहिँ के भन्दा भनौँ रिकलको हिसाबमा आएको अवस्था यो प्रशंसनीय हो। तथापि चाहिँ के भन्दा यो त के त अनुसन्धानको दायरामा ल्याएर यदि सुदन गुरुङको चाहिँ गलत तरिकाको परिस्थिति थियो भने प्रमाणित भएर चाहिँ राजीनामा दिनु उपयुक्त कुरा हो। यो त उल्टो बाटो हिँड्यो जस्तो मलाई लाग्यो, किनभने आज एउटाले एउटा विवाद आउला, दुईवटा मन्त्री राजीनामा दिइसक्यो, तेस्रो होला, चौथो होला, यो त केटाकेटी आए गिलेली खेलाएको अवस्था भयो।
तर डीएसपी साहब, राजीनामा दिँदै गर्दाखेरि गृहमन्त्रीले भन्नुभएको छ कि हामी राम राज्यको चाहना राख्नेहरूले नैतिकता देखाउनै पर्छ भनेर भन्नुभएको छ। भनेको यो उहाँको महान त्याग हो त आजको राजीनामा?
होइन, मूलत जसले जे भने पनि मैले त हेर्नु उहाँको राजीनामाको सम्बन्धमा फेसबुकदेखि अहिले भर्खर माइती घर मण्डेला समेतमा गएर त युवाहरूले पनि गरेको चाहिँ एउटा आह्वान र राजीनामा चाहिँ फिर्ता गर भन्ने जस्ता कुराहरू एउटा बोल्न पाइन्छ, त्यो खालको विरोध प्रदर्शन भएका कुराहरू विद्यमान रहे। तथापि चाहिँ के भन्दा सुदन गुरुङले जुन एउटा नैतिकता जवाबदेहिता देखाउनु त्यो प्रशंसा योग्य छ भने, तर के भन्दा अब जसरी चाहिँ एउटा निरन्तर बगिरहेको थियो, निरन्तर चाहिँ बिचौलियाहरू पक्राउ गर्ने अवस्था थियो, त्यो अवस्थालाई अब आउने गृहमन्त्रीले होइन कसरी ट्याकल गर्छ भन्ने कुराहरू त्यहाँ आउँछ। मलाई लाग्छ कि त भन्दा बालेन्द्र साहब सम्मानित प्रधानमन्त्रीले अब सुदनको गुरुङको राजीनामा लिएर होइन, तथापि चाहिँ के भन्दा अहिले त्यो पद चाहिँ गृहमन्त्री चाहिँ आफैसँग राख्नु भएको छ। त्यसले गर्दा यहाँ के भन्दा पार्टीबाट पनि दबाब आयो, सत्य त बोल्नुपर्छ, केही चाहिँ नाम चाहिँ नभनौँ, पार्टीभित्रैबाट पनि चाहिँ के भन्दा म गृहमन्त्री हुन्छु भनेर त्यहाँ चाहिँ के भन्दाखेरि लबिङ गरेका कुराहरू पनि छन्, पार्टीभित्र पनि चाहिँ अन्तर्द्वन्द्व भएको अवस्था पनि छ, बाध्यात्मक परिस्थितिलाई बोल्न नचाहेको अवस्था हो। त्यसले गर्दाखेरि के त भन्दा चौतर्फी चाहिँ नि एट्याक पनि भयो। दोस्रो कुरो के भन्दा बिचौलिया बाह्र भाइ मिडिया भन्नुहोस् अथवा मिडिया सञ्चार भन्नुहोस्, यहाँ त हरेक चाहिँ नि व्यक्ति विशेष लागे। अब तपाईँको चाहिँ अब कुलपति भनौँ विद्यालयका भनौँ चोखो रहेन त्रिवीको चाहिँ पढाउन पठाएका चाहिँ प्राध्यापकको 3-4 अरब चाहिँ खर्च गरेर पढाउन पठाएका पनि अब 283 जना विदेशमै पलायन भयो भने चाहिँ देश त चाहिँ यति जर्जर चाहिँ बर्र अवस्थामा भएको रहेछ कि यो वर्णन गर्ने नै साध्य छैन। त्यो हुनाले चाहिँ के त भन्दा एट एनी कन्डिसन सुदन गुरुङले अब कसैलाई पनि छोड्दैन भन्ने हिसाबमा सबै बिचौलिया, ठेकदार, दलाल, अब यो भन्नु स्वदेशी विदेशी तत्त्व समेत मिलेर यो चाहिँ प्रचारबाजी र मिडिया ट्रायललाई साइबर सेना खडा गरेर अतिरञ्जित तरिकाले बदनाम गरिएको परिस्थिति पक्कै पनि हो। तथापि नैतिक जवाबदेहिता, नैतिक धरातललाई टेकेर उहाँ चाहिँ बाहिर गर्नुभयो हुनुभयो, उहाँलाई धन्यवाद पनि छ। यसमा चाहिँ अब के भन्दाखेरि गृहमन्त्रीको चयन गर्दा उसको चाहिँ ब्याकग्राउन्ड, उसको क्षमता, योग्यता, विज्ञता, समर्पण, निष्ठा यावत कुराहरूलाई विश्लेषण गरेर गर्नुपर्ने आवश्यकता म देख्दछु। किन भन्दा यो प्रधानमन्त्रीभन्दा पनि पावरफुल हो गृह मन्त्रालय। किन भन्दा गृह मन्त्रालयको शान्ति, सुरक्षा, अमन चयन, कार्य अब कानुनलाई कार्यान्वयन गर्ने परिस्थिति र जनतासँग टच हुने परिस्थिति र राज्य प्रशासनलाई भनौँ स्टेप बाई स्टेप सेवा दिने यो चाहिँ शक्तिशाली मन्त्रालय भनेको गृह मन्त्रालय हो।
हो,
त्यसैले चाहिँ नि उहाँले ठिक छ, म माथि चाहिँ विवाद आयो, अनुसन्धान गर्नुहोस्, अनुसन्धान पछि म चाहिँ net and clean chit पाउँछु भने not problem for that भनेर उहाँले चाहिँ एउटा नैतिकता देखाउनु हो। र यो नैतिकताबाट के हुन्छ भन्दा देशमा सुशासनको सुरुवात र दण्डहीनताको अन्त्य र देशमा चाहिँ के भन्दा रामराज्यको अवस्था बन्छ भन्ने कुरा उहाँले सद्भावपूर्ण चाहिँ अभिव्यक्ति दिनुभयो।
भनेको पुनरागमन हुन्छ त गृह मन्त्रालयमा फेरि सुदन गुरुङकै पुनरागमन हुन सक्छ?
यो मानेमा उहाँ चाहिँ महान हो। होइन, किन भन्दा जब उहाँलाई अनुसन्धानको पाटोबाट क्लिन चिट पाएपछि त अब कि त दोषी ठहराउनु पर्यो। किन भन्दा त 25 लाखको पनि ऋण लिएर सेयर लिएको कुराहरू देखाएको छ, हामीले पनि अध्ययन गरेका छौँ। उहाँलाई हटाउनु हुन्न भनेर हामीले अहोरात्र चाहिँ के भन्दा मिडिया सन्देश भनौँ र भनौँ टेलिभिजन यावत कुराहरूमा उहाँले प्रचार प्रसार गरेको। हामी त लेना देना भन्दा पनि देशमा चाहिँ स्थिरता हुनुपर्छ। एउटा गल्ती के भयो भन्दा उहाँ यो सरकारले के भन्दा लिस्ट बनाएर अब एक दुईजना चारजना पक्राउने होइन, एकैचोटि होइन उच्च कर्मचारी, संवैधानिक आयोग अथवा चाहिँ भनौँ यो नेता, मन्त्री, प्रधानमन्त्री जो लिस्टेड छन् तिनीलाई एउटै टाइम, एउटै समय, एउटै मितिमा सबैलाई एकैपटक चाहिँ के भन्दा अनुसन्धान गरेर क्रमशः चाहिँ छानबिन गर्नुपर्ने हो। एउटालाई टिप्यो, अर्कोलाई छोडो, अर्कोलाई टिप्यो, अर्कोलाई छोडो भन्ने हिसाबमा के भन्दा सबै त्राहिमान भए। यहाँ त ठुल्ठुला देशलाई चलाउने व्यक्ति र नेतृत्व पनि अनुसन्धानमा आएको अवस्था छ नि त।
भनेको सबै जति पनि छन् अगाडि नाम आएका तिनीहरूलाई एकैचोटि कोर्याप ज्याप।
एकैचोटि पक्राउ गर्नुपर्छ। यो त के भन्दा त्यो वाच एन्ड सी गरे जस्तो भयो नि त। अब जति केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर कुनै इन्तु न किन्तु परन्तु यस्ता चाहिँ विद्रोहमा चाहिँ प्रधानमन्त्री, गृहमन्त्री र कुनै आयोगबाट कारवाही नभएको अवस्था हो। जनताको मेन्डेटलाई बुझेर पक्राउ भयो, अदालतले चाहिँ तारिकमा छोडेको चाहिँ ठुलो प्रश्न होइन। तर रहेको कुरो के भन्दा सन्देश त दियो नि त, गल्ती गर्नेलाई कानुनी दायरामा देशको पूर्व प्रधानमन्त्री पनि आए भन्ने कुरो भयो, उनले पनि कानुनी राज्यलाई सम्मान गरे। यो त भन्ने हो भने त राष्ट्रिय अडानको रूपमा भन्ने हो भने त केपी शर्मा ओली नाकाबन्दीका कुराहरू, चुच्चेनसाका कुराहरू, नोट छाप्ने कुराहरू अथवा चाहिँ बिआरआई पर्यटकको राष्ट्रवादिताको लक्षण त उनमा नभएको नेता त होइनन्, तर उनी करप्टेड लिडर भए। उनका चाहिँ के भन्दा बिचौलिया, उनका चाहिँ छिमेकी, उनका सेकेन्ड लेयरका नेताहरूले उनलाई के भन्दा भ्रष्ट बनाएर यो अभिगत उनले भोग्दैछन्। तथापि सत्य बोल्दा।
तर यो चाहिँ घटनाको जेनजी पुस्ताको चाहिँ यो विद्रोह, यो चाहिँ के भन्दाखेरि आगजनी, यो देश नै खरानी भएको अवस्था र युवाहरूले ज्यान दिएको अवस्थाको जिम्मेवार त केपी शर्मा ओली नै हुनुहुन्छ नि त, स्पष्ट कुरा भन्दाखेरि। त्यो मेरो भनाइ के भन्दाखेरि एक दुईजनालाई किन तपाईँ जिस्काउने, यो योजना बनाउनुहोस्, प्लानिङ बनाउनुहोस्, रणनीति तयार गर्नुहोस्, एउटै टाइम एउटै समय एकैपल्ट एक्सन गरेर सबैलाई एरेस्ट गर्नुहोस्, त्यसपछि छानबिन गर्नुहोस्। अब कहिले चारजना पक्रिएको छ, कहिले फल्लालाई पक्रिएको छ भनेको छ, कहिले ठुला माछा पक्रिने भयो भनेको छ, कहिले साना माछा पक्रिने भनेको छ। यो अतिरञ्जित चाहिँ के भन्दा मिडिया सञ्जालको चाहिँ के भन्दा यो भनौँ पहिले चाहिँ के भन्दा सन्देश इन्फर्मेसन लिक भएको कुराहरू हुन्छ नि त। इन्भेस्टिगेसन गर्दाखेरि त यदि तपाईँले मैले गल्ती गरेको छु भने त तल पक्राउन आउँछु भनेर त पुलिसले भन्दैन नि त, होइन?
भन्दैन
त्यो हुनाले के भन्दाखेरि यसरी न जति दोषी छन्, जो लिस्टमा छन्, जति लाखै हुन्, हजार किन नहुन्। अब यहाँ त के भइदियो भन्दाखेरि स्पष्ट भन्दा सत्य त बोल्नुपर्छ होइन, तर प्रष्ट वक्ता सुखी भवेद भन्छ।
पर्छ।
जसरी चाहिने के भन्दा पहिला विगतमा गृहमन्त्री हुँदाको अवस्थामा रवि लामिछानेले 25वटा फाइल खोलेर आर्जो राणालाई एरेस्ट गरेर अब कारवाही गर्छु भन्ने भनौँ मनसा वाचा कर्मणा देशको चाहिँ भ्रष्टाचारले छोड्दिनँ भनेर प्रचण्डको निर्देशन र गृहमन्त्रीको चाहिँ एउटा हुटुटीबाट अगाडि बढ्दा बित्तिकै चाहिँ के हो भन्दा केपी शर्मासँग देउपा गएर समझदारी गरेर सरकार ढल्यो, रातारात रातको 12 बजे सरकार ढल्यो। यस्तै के भयो भन्दा अब मैले फलानालाई पक्राउँछु, अब जस्तै गोल्छाको रूपदेखि ठुल्ठुला चाहिँ दिपक भट्ट जस्ता देशलाई चलाउने होइन महान चाहिँ हस्तीहरू चाहिँ पक्राउ भएर अनुसन्धान छन्, अनुसन्धानले चाहिँ गल्ती प्रमाण त अनुसन्धानले गर्दा हामीले फलाना दोषी भन्न मिल्दैन। तथापि चाहिँ के भन्दा पक्रने कुरामा यो भनौँ के भन्दा हल्ला धेरै भयो, काम भनेअनुसार नभएको होइन, तर काम पनि भएन होइन, वाच एन्ड सी जस्तो भयो। त्यो हुनाले जति लिस्ट छन् एउटै टाइम एउटै समय एउटै परिस्थितिमा सबलाई प्रमाणको आधारमा फाइल तयार गरेर अलरेडी फाइल तयार गरेर एरेस्ट गरेर चाहिँ अनुसन्धान तहकिकातलाई अगाडि बढाउने हो भने त यसले अर्थपूर्ण चाहिँ के भन्दा मानिदिन्छ। अब यो हल्ला गर्दा के हुन्छ, उनका चल अचल सम्पत्ति भएका पैसा यसले प्लास्टिकमा भुइँमा गाड्छन्, भएका पैसा ट्रान्सफर गर्छन्। अहिले स्विस ब्याङ्कमा पनि बाट पनि पैसा ल्याउने अवस्था भएको थियो, ठुल्ठुला माछाहरू पक्रेर चाहिँ अनुसन्धान गर्ने कुराहरू आएका थिए। त्यसले गर्दा के भन्दा सब देश तथा विदेशी शक्ति समेत लागेर यो देशको प्रधानमन्त्रीलाई पनि एउटा बाध्यात्मक परिस्थितिमा सुदन गुरुङलाई राजीनामा दिन लगाइएको अवस्था पक्कै पनि हो, सत्य बोल्नुपर्छ।
तर
तर के दबाब प्रभाव र रबाबमा चाहिँ यो सरकार चल्नु हुँदैन, किन यो दुईटै प्राप्त गरेको सरकार र जनताले अनुमोदित गरेको सरकार भएको हुनाले बरु जेसुकै होस् तर के भन्दा भ्रष्टाचारी अपराधी दुराचारीलाई छोड्नु हुँदैन र सुदनले चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो यहाँको लोकप्रिय मिडियाद्वारा अहिलेको सरकार र सबै जननागरिकले यसमा चाहिँ विचार विमर्श गर्ने हो। जनता नै प्रतिपक्ष हुन्, हामीले आवाज उठाउन पाउँछौँ, सत्य र निष्ठाको आधारमा अगाडि बढ्नुपर्छ। यदि सुदनले गल्ती गरेको प्रमाणत कुराहरू आउँछ भने नो एक्सक्युज एट अल। तर रहेको कुरो के भन्दा एउटा चाहिँ के भन्दा सम्पत्ति चाहिँ सार्वजनिक गरेको अवस्थामा एउटा सेयर 25 लाखको लियो भनेर त्यसैलाई इस्यु बनाएर सारा जगत चाहिँ र भ्रष्टाचारी दुराचारी शक्ति प्रयोग गरेर बाध्यात्मक परिस्थितिबाट सरकार चुकेको हो भने यसको चाहिँ के भन्दा ठुलो अर्थ र यस्तो संवेदनशील परिस्थिति भएको हामीले पनि महसुस र विश्लेषण गर्न बाध्य हुनेछ। हेर्नुहोस्,
त्यसपछि अब प्रधानमन्त्री स्वयंले गृह मन्त्रालय राख्ने निर्णय गर्नुभएको छ। अब चाहिँ बालेन शाहको मास्टर प्लान के हुन सक्छ त यो अवस्थामा?
अब चाहिँ के छ भन्दा बालेन्द्र शाहको मास्टर प्लान त हेर्नुहोस् तपाईँले पनि बुझ्न सक्नुहुन्न, मैले पनि सक्दिनँ। किन यहाँ धेरै बोले 35-36 वर्ष बोल्दा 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 हाम्रा कानका जाली पनि के भन्दा फुटिसके, यी बोली र भाषणले देश बनेन भनेर अब सदनमा गएर आफ्नो प्रस्तुतिमा पनि नदिएर सभामुखलाई चाहिँ अब चिट थमाएर चाहिँ बिदा भएको देख्नुभयो। बोलेर हुँदैन, काम नै बोल्छ। हामीले काम गरौँ भनेपछि अब के रणनीति तयार हुनुपर्छ भने अब गृह मन्त्रालय बालेनजीले सम्हाल्नुहुन्छ, सम्मानित प्रधानमन्त्रीले। अब चाहिँ नि यसमा 6-7 दिनमा एउटा आयोगबाट चाहिँ त्यसको जस्टिफिकेसन राइट रङ के हो सुदन गुरुङको त्यो बारेमा चाहिँ क्लियरिफिकेसन हुन्छ। अब यो अनुसन्धानकै क्रममा अनुसन्धानलाई भनौँ फराकिलो पार्न होइन, कन्फ्लिक्ट टु इन्ट्रेस्ट हुनसक्छ भन्ने हिसाबमा उहाँले चाहिँ राजीनामा दिएको अवस्था हो। त्यसलाई पनि अब हामीले सम्मान गर्न नै पर्यो। र क्लिन चिट पाउनु हो भने पुनः चाहिँ के भन्दा सुदन गुरुङ गृहमन्त्रीमा चाहिँ बहाल हुने अवस्था चाहिँ म देख्छु। तर अहिले चाहिँ अतारिएर लतारिएर प्रतिपक्ष होइन अब यी मान्छेहरूले म गृहमन्त्री पाऊँ भनेर अहिले तत्कालै चाहिँ गृहमन्त्री चाहिँ नियुक्ति हुने अवस्था चाहिँ म देख्दिनँ। हेर्नुहोस्,
भनेको सुदनको पर्खाइमा गृह मन्त्रालय रहन्छ।
रहन्छ र दुईवटा कुरा हो, पूर्वाग्रह होइन, प्रमाणले उहाँ दोषी ठहरिनुहुन्छ।
भने चाहिँ त कसैले विरोध गर्ने कुरो भएन। भोलि प्रमाणकै आधारमा प्रधानमन्त्री पनि दोषी ठहर्ने अवस्था आयो भने त बालेन्द्र शाहजीले पनि राजीनामा दिनु पर्यो कि नैतिक धरातलको कुरो छ नि त, एउटा प्रश्न उठ्यो भने दिनु पर्यो।
पर्छ, प्रश्न उठ्यो।
त्यो त्यस्तो नहोस्, किन भन्दा आज देशले चाहेको र युगले जन्माएको एउटा नेतृत्व भएको हुनाले देश तथा विदेशमा सम्मान भएर अहिले नेपालको नाम रोशन भएको छ। विश्वमा चाहिँ नेपालको चाहिँ भनौँ प्रधानमन्त्रीको चाहिँ एक्सनको बारेमा चाहिँ चर्चा विचर्चा भएको छ, देशको शिर चाहिँ उठेको छ। यहाँ चाहिँ भनौँ विदेशी सैन्य भनौँ सम्झौता पनि असंलग्न परराष्ट्र नीतिमा निर्भर भएर एसपिपी जस्ता सम्झौताहरू नगर्ने जस्ता चाहिँ एउटा राष्ट्रवादी चाहिँ भनौँ एउटा विचार र कुराहरू आएका छन्। विश्वमा चाहिँ नेपालको नाम रोशन भएको छ, भ्रष्टाचारीले क्रमशः कारवाहीको दायरामा पर्दैछन्। त्यसले गर्दाखेरि चाहिँ के भन्दा बालेन्द्र शाहले जुन योजना, प्लानिङ, रणनीति अब चाहिँ के भन्दा आत्तिएर बात्तिएर होइन, प्लानिङ ढिलै होस् तर के भन्दा एक्सन यस्तो होस् कि एउटै एक्सनले चाहिँ के होस् भन्दाखेरि सारा चाहिँ के भन्दा सिस्टम भनौँ सिस्टमेटिक बन्न सकोस् क्या भन्ने हाम्रो चाहना हो। हेर्नुहोस्,
भनेको यहाँ त पछिल्लो समय जुन सुदन गुरुङको प्रकरण आयो नि, यहाँ त सरकारभन्दा पनि कर्मचारी तन्त्र धेरै हाबी भएको हो कि भनेर पनि आकलन भइरहेछ।
होइन आकलन होइन, सत्य त बोल्नु पर्यो।
तपाईँलाई के लाग्छ?
कहिले बोलेका थिए? देशलाई यहाँसम्म पुर्याउने, देशलाई यस्तो खन्जड बनाउने, देशलाई यो चाहिँ धाराशाही भ्रष्टाचारमा धाराशाही बनाउने, देशको विकासको चाहिँ बाधकको रूपमा त यहाँको कर्मचारी तन्त्र नै जिम्मेवार छ नि त। किन कर्मचारीले सही काम गरिदिएको भए, कर्मचारीले सही रूपमा नेताहरूलाई प्रयोग गरेका भए, कर्मचारीले चाहिँ के भन्दाखेरि सही डिरेक्सन दिएका भए, कर्मचारीले देश मुलुक र जनताको हकमा काम गरिदिएका भए, कर्मचारीले लोभ पापलाई चाहिँ के भकारी बनाएर भ्रष्टाचार नगरिदिएका भए, घुस नलिदिएका भए, अब सेवा गराइलाई तत्काल चाहिँ के भन्दा हामी त जनताका सेवक हौँ, you are the servant of the people भन्ने खालको सोच राखिदिएका भए यो अवस्था हुन्न त। यो त टोटल्ली के छ भन्दा उच्च स्तरीय कर्मचारी नै अहिलेको परिस्थिति जन्माउनमा उनको के छ भन्दा ठुलो महत्त्वपूर्ण भूमिका छ। पर कर्मचारीमा व्यापक परिवर्तन र सुधार हुनुपर्छ। र अहिले आएर अब जस्तै
होइन, यो बिचौलियाको जालो छ नि डिएसपी साहब। अब अहिले जुन बिचौलियाहरू बटाबट पक्राउ पर्दै गर्दाखेरि गृहमन्त्रीमाथि जुन किसिमको आक्षेपहरू लगाइयो, गृह मन्त्रालयमाथि प्रहार गरियो, हिजोका दिनमा पनि बिचौलियाहरू सरकारसम्म पुग्थे, सिरानीसम्म पुग्थे, तिनीहरूले नै सरकार चलाउँथे भनेर भनिरहँदाखेरि तिनै बिचौलियाहरूबाटै आज गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था बन्यो। अब यो जालो तोड्नका लागि चाहिँ के गर्नुपर्छ?
मूलत गृहमन्त्री सुदन गुरुङले नैतिकताको आधारमा होइन, कन्फ्लिक्ट अफ चाहिँ इन्ट्रेस्ट भन्नुहुन्छ नि, त्यो आधारमा उहाँले भन्ने एउटा कुरा हो। वास्तवमा के छ भन्दाखेरि बाध्यात्मक परिस्थितिमा पार्टी सभापतिलाई पनि बाध्यात्मक बनाइयो, सम्मानित प्रधानमन्त्रीलाई पनि बाध्यात्मक बनाइयो, नैतिकताको पाठ सिकाइयो र त्यही पाठलाई बुझेर विवादमा आउनुभन्दा राजीनामा दिने भन्न बाध्य गराइएको अवस्था हो। सुदनजीले जे भने पनि बाध्यात्मक रूपमा चाहिँ यो चाहिँ राजीनामा गराउनमा त्यही बिचौलिया, ती भ्रष्टाचारी र अब चाहिँ अनुसन्धानमा पर्ने र स्वदेशी र विदेशीबाट गाइडेड समेत भएका तत्त्वहरूको हाबीबाट सुदनको राजीनामा आएको अवस्था पनि हो। अब चाहिँ यो बिचमा अब चाहिँ सुदनले राजीनामा दिएको बिचमा अब बालेन्द्र शाहजीको कस्तो भूमिका रहन्छ भन्ने कुरा आयो। अब चाहिँ के भन्दा
जालो त तोडिनु पर्यो नि।
अब एउटा कुरो यही यस्तै खालको निरन्तरता हो भने भोलि शिक्षा मन्त्रालयको काम होला। शिक्षा मन्त्रीले पनि अब सबैलाई समान शिक्षा हुनुपर्छ भन्ने कुरा छ, स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ भन्ने कुरा छन्। त्यही केही विवाद जन्मेला फेरि शिक्षा मन्त्रीले राजीनामा देला, भोलि अब केही विवाद देला स्वर्णिम विभागले अर्थमन्त्रीले राजीनामा देला, यसरी के भन्दा चल्दैन। यसमा मैले अहिलेको सम्मानित प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने राजनीतिमा गइसकेपछि सात पुस्ताको पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यसको उजागर गर्छ, यसले कहाँ गल्ती गर्यो भनेर।
हेर्नुहोस् त, सुदन गुरुङको जतिको जिगर भएको दम राख्ने गृहमन्त्री त सायदै नेपालको इतिहासमा अब पाउँदैन।
होइन, छँदै छैन। यी जति आउने हुन् कताबाट आफ्ना मान्छेलाई घुसाउने र कताबाट पैसा खाने, चाहे जतिसुकै तपाईँ सुशासनको कुरा गर्नुहोस्, त्यो अवस्था जन्मिन्छ। त्यो नजन्मिनुको लागि चाहिँ सुदन गुरुङ जस्ता मान्छेहरू चाहिन्छन्। र अर्को कुरो के छ भन्दा भ्रष्टाचार गरेको सम्पत्ति उसले आफूले पनि भोग गर्न पाउँदैन र भ्रष्टाचार ह्रास गरेको सम्पत्ति, जनताको रगत चुसेको सम्पत्तिले चाहिँ सात पुस्ता पिर्छ, उसले पनि प्रयोग गर्न पाउँदैन भनेर नीतिले भन्छ। हेर्नुहोस्, अब देखिहाल्नु शेरबहादुर जति देख्नु भएको छ नि, यी सबको त परिस्थिति जन्म्यो। त्यसैले के त भन्दाखेरि अब पनि बिचौलिया हाबी भएको सरकारलाई निरन्तरता दिने कि अब के भन्दा तटस्थ कानुन बनाएर देशलाई के भन्दाखेरि विश्वमा चाहिँ के भन्दा विकृति, विसङ्गति र भ्रष्टाचार मुक्त समाजको निर्माण गरेर बिचौलिया, ठेकदार, दलालहरूलाई चाहिँ क्रमशः कारवाही गरेर, क्रमशः होइन, वान क्लिकबाट सबैलाई एरेस्ट गर्नुपर्छ। हेर्नुहोस्, किन षड्यन्त्र त हामीसँग छ नि त, षड्यन्त्र के छ? सम्पत्ति शुद्धिकरणको काम के? उसले आफ्नो दायित्व पुरा गर्नु पर्यो। अख्तियार चाहिँ अनुसन्धानको काम के? उसले दायित्व पुरा गर्नु पर्यो। सिआइबीको काम के? प्रहरी आफ्नो कामको दायित्व पुरा गर्दाखेरि वाज गर्नु भएन के? ढ्याक्कै चाहिँ के भन्दाखेरि चाहिँ स्वीकार गरिहाल्नु पर्यो। स्वीकार गर्छु भनेर ठोकिहाल्नु पर्यो, ल्याइहाल्नु पर्यो, एरेस्ट गर्नु पर्यो, 1000जना किन्नु पर्यो, 10,000 किन्नु पर्यो, एउटै टाइम, एउटै समय, एउटै एक्सन पुरा फाइल तयार गरेर अब जो कानुनी प्रक्रिया अगाडि बढाउने तरिकाले जानुपर्छ।
होइन, एउटा सामान्य नागरिकमाथि आरोप लाग्ने बित्तिकै उसलाई हत्कडी लगाएर हिरासतमा लगेर राखेर अनुसन्धान गरिन्छ। यी बिचौलिया, यी भ्रष्टहरूमाथि जति पनि आरोप लागेको छ यिनीहरूलाई एकैचोटि कर्याप झ्याप बनाएर लगेर हिरासतमा राखेर अनुसन्धान गरे हुँदैन डिएसपी साहब?
किन हुँदैन भने अब तपाईँ कोही यहाँ कति भागिसके, कतिले राजीनामा दिइसके, कतिले आफ्नो सम्पत्ति लुकाइसके। यो त के त भन्दा काँचो भनौँ, यो काँचो केटाकेटी खेल भयो कि हेर्नुहोस्। किन भन्दाखेरि जब त्यो भ्रष्टाचारलाई स्विप गर्नु छ, बढार्नु छ, यिनलाई चाहिँ माटो मुनिको यहाँ त भ्रष्टाचार गिरिजा प्रसादको मरेर गए पनि गिरिजा प्रसादको सन्तति छोरी छोरा के छन् त्यो सम्पत्ति छानबिन गर्नु परेन, सुशील कोइरालाको छानबिन गर्नु परेन। मरेर गए पनि सुख पाउँदैन, माटो मुनिबाट निकाल्नुपर्छ। मिल्छ भने चाहिँ नर्क, यी त स्वर्ग जाने कुरो भएन, नर्कमा गएर यमराजलाई चाहिँ वारेन्ट पुर्जी जारी गरेर पठाइदियो भन्नुपर्छ।
भएन।
यो चाहिँ चाहिनेबाट लजिकली भन्दा भने अब त कोही पनि छुट्नुहुन्न भन्ने। अब गृहमन्त्रीको चाहिँ ताइन त्यहीको एउटा 25 लाखको सेयरको विवादलाई लिएर चाहिँ राजीनामा दिन बाध्य गराउने विषय हो।
होइन, सेयरकै विषयमा हो भने त
अरू विषय त आउनु पऱ्यो नि त, अरू जस्तै कि
होइन, सेयर खरिद गरेर आफ्नो नाममा लिएकै आधारमा चाहिँ नैतिकता देखाउनु पर्ने हो भने अथवा
होइन, त्यो सेयर लिँदा त्यहाँ दीपक भट्ट पनि थियो कि अथवा कोही केपी ओली थियो कि शेरबहादुर थियो कि गगन थापा, त्यो प्रश्न होइन नि त।
सेयर बजारमा लाग्ने हरेक नेपाली नागरिक अब हेर्नुहोस् त अनुसन्धानमा
सेयर बजार जसले कसरी कनेक्सन भयो भने यतिसम्म चाहिँ बुद्धि नियति परिस्थिति बुझ्नु पऱ्यो नि त। भने अब चाहिँ प्रमाण जस्टिफिकेसन नभइकन सुदनमाथि त भएको अपराध हो नि, सुदनले त सुदनमाथि भएको त अन्याय हो नि, सुदनमाथि त राज्यले गरेको दमन हो नि, गृहमन्त्रीले माथि भएको पीडा हो नि त, सुशासनलाई मानिन्छ।
भनेको
मेरो भनाइ जस्तै किशोर श्रेष्ठले भनेका छन्, अब मेरो साथी नै हो, उसको बारेमा धेरै कुरा गर्न चाहन्न। रहेको कुरो के भन्दा सुदन गुरुले राजीनामा नदिएका भए अर्को ठुलो काण्ड निक्लन्थ्यो भन्थे। के को निक्लन्थ्यो? निकाल न त, किन वार्निङ गर्ने?
अब त गृहमन्त्री पनि हुनुहुन्न, सक्छु भने निकाल
हुन निकाल्न पऱ्यो नि त। भने यस्ता खालका त्यो दही चिउरे कुराले हुँदैन होइन। विवादास्पद परिस्थिति मै नै ठुलो, म जतिको जान्ने बुझ्ने भन विद्वान बुजुर्ग पाखे भला आदमी कोही छैन भने घमण्ड कसैले नगरे हुन्छ, सबैको दिन आउँछ।
भनेको।
हेर्नु रहेको कुरो के भन्दा अहिले गृहमन्त्रीमाथि अन्याय भएको यदि 25 लाखको कुरो हो भने अहिले यो सरकार नै के भन्दाखेरि कमजोर भएको अवस्था हो। सरकार नै के भन्दा बिचौलिया पत्रकार र मिडिया सञ्जालका साइबरबाट चाहिँ घोडा टेकेको अवस्था हो भन्छु। किन भन्दा प्रमाणको जस्टिफिकेसन नभइकन किन राजीनामा, किन राजीनामा?
हेर्नुहोस् त, पार्टी सभापति पनि गृहमन्त्रीलाई अहिले नै राजीनामा गराउने मुडमा हुनुहुन्न थियो अरे, प्रधानमन्त्री पनि हुनुहुन्न थियो अरे, तर बाध्यात्मक परिस्थिति बिचौलिया दीपक भट्ट पक्राउ परेपछि आयो। सत्यता यही हो नि।
अब एउटा कुरा बुझ्नुहोस्, अब तपाईँलाई सत्य बोल्छु मैले। हेर्नुहोस्, दीपक भट्टजीसँग हाम्रो कुनै व्यक्तिगत दुराग्रह पूर्वाग्रह होइन, रिसिबी प्रतिशोध होइन।
कृपया।
उहाँ भनेको यो चाहिँ देशलाई चलाउने पहिलो पात्र हो। प्रधानमन्त्री राष्ट्रपतिभन्दा पनि माथिको चाहिँ हैसियत राख्ने व्यक्ति र नेतृत्व हो दीपक भट्ट। उहाँले चाहिँ प्रहरीका चाहिँ ठेक्कापट्टा सेनादेखि लिएर निजामतीदेखि लिएर मैले भन्दै आएको बुढी गण्डकीको चाहिँ जलविद्युत परियोजना समेतमा टेन्डर नराखिकन उहाँले चाहिँ उहाँ बोलेकै सिद्धि हो। उहाँ नै चाहिँ भोले बाबाको हिसाबमा तथास्तु भन्ने व्यक्ति, त्यस्तो शक्तिशाली व्यक्ति हो।
त्यस्तो शक्तिशाली।
यहाँ त गभर्मेन्ट भने यी जति प्रधानमन्त्री बनेको कुनै पनि ल्याएको छैन। यस्तै दीपक भट्ट समेतका 10-8 जना छन्, अहिले नाम चाहिँ नभनौँ होइन, त्यो अहिले चाहिँ भन्दा चाहिँ राम्रो हुँदैन, किनभने त्यस्तो चाहिँ नि व्यक्ति पक्राउ परेको अवस्था र अनुसन्धान गरेको अवस्थामा त कतिसम्म चाहिँ मान्छेहरू चलायमान भयो भने, कतिसम्म मान्छे चाहिँ पलायन हुने अवस्था होला, कतिसम्म मान्छेहरूले चाहिँ सेफ ल्यान्डिङ खोजेको अवस्था होला। यो त चाहिँ के भन्दा पुरा भुइँचालो आउने अवस्था थियो नि त। भुइँचालो आउने अवस्थालाई देखेर मैले भने नि रविलाई जसरी 25वटा फाइल खोल्छु, आर्जुलाई चाहिँ हतकडी लाउँछु भन्दा बित्तिकै रातारात गभर्मेन्ट चेन्ज भयो। त्यही चाहिँ पुनरावृत्तिको उपज भयो। अहिले सुदन गुरुङलाई शिकार बनाइयो, त्यसको डिफेन्सिभ त चाहिँ प्रधानमन्त्रीले लिन सक्नु पर्छ नि, त्यसको डिफेन्समा चाहिँ रवि लामिछाने उभिनु पर्छ नि, गफ मात्रै गरेर हुन्छ भने आज त एउटा चाहिँ ठिक छ, गल्ती गरे त नो कम्प्रोमाइज, कारवाही हुनैपर्छ, चाहे प्रधानमन्त्री राष्ट्रपति हो जोसुकै होस्। तर के त भन्दा प्रमाणको भार र प्रमाणलाई जस्टिफिकेसन नभइकन अब मिडियामा आएको हल्लाको भरमा शासन चलाउने हो भने त्यो चाहिँ व्यक्ति र नेतृत्वको पदस्थापना अर्थ के रह्यो? आज जसरी चाहिँ बालेन्द्र शाह why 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 भएर चाहिँ हामीले सम्मान गरेका छौँ, आशीर्वाद दिएका छौँ, विश्वले पनि के भन्दा राम्रोसँग हेरेको छ, हामी चाहिँ गौरवान्वित छौँ। तर के भन्दा यस्ता चाहिँ भन्दा काँचा कचिला निर्णयलाई चाहिँ एउटा दृढ र एउटा कठोर र निर्मम भएर चाहिँ जस्टिफिकेसन बिना आफ्ना मन्त्रीहरूलाई चाहिँ निकालिन्छ भने भोलि के होला?
भनेको बिचौलियाले गृहमन्त्रीलाई मात्रै होइन, प्रधानमन्त्रीलाई, पार्टी सभापतिलाई समेत नैतिक दबावमा पारे।
नैतिक दबावमा पारेर बाध्य बालेन्द्र शाह सम्मानित प्रधानमन्त्रीले पनि सुदन गुरुङलाई तपाईँको चाहिँ गृहमन्त्री हटाउने पक्षमा थिएनन्, पार्टी सभापति हुनुहुन्न त। हामी त जहाँ नपहुँचे कवि वहाँ पहुँचे, वहाँ से पढकर पहुँचे रवि, वहाँ से पढकर पहुँचे अनुभवी भन्छ कि। हेर्नुहोस्, experience is the best teacher. हामीले त हेर्नु यस्ता चाहिँ अनुभव मान्छेको अनुहार हेर्दा पनि थाहा हुन्छ कि। हेर्नुहोस्, उहाँहरूलाई पनि अब त बिचौलियाको चाहिँ के भन्दा यो जग जरो त समाप्त नभएको देखियो नि त। बिचौलियाको दबाब र प्रभाव र देशको प्रधानमन्त्री परेको अवस्था पनि त आयो नि।
आयो।
यदि हो भने, होइन भने त करेक्सन गर्नु पऱ्यो नि त। बहुमत प्राप्त सरकारले मनपरी गर्न पाइँदैन, जनताको सरकार हो, नैतिकताको धरातलमा सबैले टेक्नुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ, शिक्षामा परिवर्तन हुनुपर्छ, युवाले स्वरोजगार पाउनुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, कल कारखाना खोल्नुपर्छ, विश्वमा चाहिँ रहेका नेपालीहरू नेपालमा आएर आफ्नो भाग्य र भविष्य निर्माण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तथापि चाहिँ के भन्दा बहुमत 2/3 प्राप्त सरकारले आफ्नै मन्त्रीको वास्तविकता नबुझिकन राजीनामा दिन लगाइन्छ या दिन बाध्य गराइन्छ भने त पहिले र अहिलेको परिस्थितिमा फरक के हो? आज विद्यालयमा समान शिक्षाका कुराहरू आए, भर्ना लिँदैन भनेका कुराहरू आए। आज विद्यालयमा चाहिँ जान बुझ्दाखेरि भटाभट चाहिँ नयाँ भर्ना लिइरहेको छ भने यो सरकार बोलेको नीति खै? यहाँ त परिणाम चाहियो नि, क्विक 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 डिसिजन चाहियो नि त। डिसिजनलाई कार्यान्वयन हुनु पऱ्यो नि त, बोलेर त भएन, जे पनि बोल्दिने।
भएन।
भोलि म बोल्छु बालेन्द्र शाहजीलाई म के भन्छु नि, अब तपाईँले एउटा निर्णय के लिनुहोस् भने देशमा आज जन्मेको बच्चा, नेपाल सरहदभित्र जन्मेको बच्चाको 5000 रुपियाँ चाहिँ के भन्दा स्थानीय सरकारलाई उसको रोबरमा बाबुआमा राखेर, भनौँ रोबरमा राखेर खाता खोलिदिनुहोस्, महिनाको 5000।
महिनाको 5,000।
आज जन्मेको जो जन्मिन्छ यो नेपालभरि हिमाल पहाड तराईमा जन्मेका नागरिकहरूको बच्चालाई उनका बाबुआमालाई रोबरमा राखेर स्थानीय सरकारले सम्बन्धित त्यहाँको ब्याङ्कमा खाता खोलिदियोस् र मासिक चाहिँ 1000 रुपियाँ जम्मा गरिदियोस्। त्यो कहिले अब चाहिँ आउने जेनेरेसन कहिले गरिब हुन्छ? त्यो 18 वर्ष हुँदासम्म बिचमा सुविधा थप्दै जाँदाखेरि 12-15 लाख 20 लाख हुन्छ, ब्याज थपिन्छ।
ब्याज थपिन्छ त्यहाँ।
त्यसलाई चाहिँ तपाईँले पाल्नुपर्छ। नीति यसरी बनाउनुहोस् न। तपाईँले एउटा मैले कुलु दिएँ, हजारौँ कुलु छन्, हामीले सल्लाह दिन्छौँ। हामी चाहिँ तपाईँहरूको चाहिँ मन्त्रालयमा आएर गुलामी गरेर सलामी हामीले गर्दैनौँ, तपाईँलाई हामीले जहिले पनि समर्थन गर्दैनौँ। किन हाम्रो मिसनै के थियो भन्दाखेरि जबसम्म यो देशमा युवा शक्तिले राज्यको बागडोर सम्हाल्दैन तबसम्म देश विकास र समृद्धि कदापि हुँदैन। एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। मिसन नेपाल भन्ने संस्थाबाट हामीले भनौँ हजारौँ सयौँ पटक आन्दोलन र देखि लिएर चेतना विस्तार गरेको हाम्रो पनि इतिहास छ। हामी भिख माग्न जाँदैनौँ। सल्लाह के चाहिन्छ लिनुहोस्, अर्थ लिनुहुन्छ, सुरक्षाको लिनुहुन्छ, विज्ञता लिनुहुन्छ।
भनेको साँच्चै सुदन गुरुङ अन्यायमा पर्नु भएको छ भने केवल सुदन गुरुङ मात्रै होइनन्, 3 करोड नेपाली जनता आज अन्यायमा परे।
अन्यायमा होइन होइन, मैले भनेको छु, मैले स्ट्याचु पनि लेखेको छु, मैले दसौँ बिसौँ लेखिसकेँ। यति मैले भन्न सकेँ। मैले आन्दोलन पनि गर्छु भने आन्दोलन भयो। अहिले लेटर टु वेटमा पनि हामी छौँ। हेर्नुहोस्, नेतृत्व म पनि गर्छु भने क्या, अब अति भयो। यो देशले हार्यो, सुदनले मात्रै होइन, देशले हार्यो, नेपाली जनताले हार्यो भनेर हामीले भनेको छ। हारे के हो? र रह्यो प्रश्न, सुदन यदि दोषी हुन् भने जनतालाई के भन्दा चित्त बुझ्ने गरी सुदनले गल्ती गरेकै रहेछ भन्ने कुरा 3 करोड नेपालीले जानेर चाहिँ सुदनलाई बर्खास्त गर्नु उपयुक्त थियो, हतारिनु भयो। कुन दबाब प्रभाव र रवामा पर्नुभयो तपाईँहरू जान्नुहोस्। किनभने धेरै कुरा नगरौँ, मानेको मान्छेलाई धेरै चाहिँ अब आन्द्राभुँडी ननिकालौँ। तर रहेको कुरो के भन्दा यो देशले हारेको, यो नेपाली जनताले हारेको, यो बिचौले आएर भ्रष्टाचारीले के भन्दा विजय गरेको। आज यिनले 5 स्टार होटलमा चाहिँ के भन्दा मजासँग पार्टी रमाइरहेका छन्। हेर्नुहोस्, नाम खुसी मनाइरहेका छन्, नाम पनि नल्याउँ भने यो अवस्थालाई भनौँ उही खालको परिस्थिति जन्मियो भने पुराना र तपाईँमा फरक के रह्यो?
ए बिचौलियाहरू आज खुसी मनाइरहेका छन्, दीपावली मनाइरहेका छन्।
जस्तै शिक्षामा परिवर्तन हुनु पऱ्यो नि त। मुखले भनेर भयो, नीति आएपछि त कार्यान्वयन हुनु पऱ्यो नि त, 24 घन्टामा कार्यान्वयन हुनु पऱ्यो नि।
हेर्नुहोस् त, सरकारले गरेको निर्णय पालिकाले मान्दैन।
के मान्दै मान्दैन, अब पार्टीकाले मान्दैन। अब त्यही अब हो, एउटा कुराले शनिबार आइतबार बिदा भयो, ल ठिकै छ। अब महिनामा चाहिँ दुई पटक 15 दिनमा तलब दिने त्यो पनि ठिकै छ। शिक्षामा चाहिँ ठुलो सानो धनी गरिब भएन, समानान्तर शिक्षा त यो कुरा त सान्दर्भिक आए, एकदम रमाइलो आए, भने जस्ता आए, जनताले चाहेकै कुरा आए, कार्यान्वयन खै
सरकारी तलब खाने कुनै पनि कर्मचारीको नेताको अब विद्यार्थीहरू चाहिँ सरकारी स्कुलमै पढाउनु पर्ने
पढाउनै पर्यो, अनुगमन हुनु पर्यो नि त। अनुगमन खै भनेर त भएन।
भएन,
आज त्यहाँ केन्द्रले एउटा निर्णय गर्छ, प्रदेशले मान्दैन, प्रदेशले पालिकाले मान्दैन, या त खिचङले मान्दैन भने किक आउट गरिदिनु पर्यो।
पालिकाले मान्दैन।
किकआउट गर्नु पर्यो, पुनर्संरचना गर्ने हो भने न्यायाधीशलाई पनि प्रतिस्पर्धामा ल्याउनु पर्यो, संवैधानिक आयोगलाई पनि प्रतिस्पर्धामा ल्याउनु पर्यो, राजदूत नियुक्ति गर्दा पनि प्रतिस्पर्धामा ल्याउनु, लोकसेवा जस्तै प्रतिस्पर्धामा ल्याउनु पर्यो नि त। तेरो मेरो पार्टीको कोटा हुनु भएन। सक्षम विज्ञ योग्य व्यक्तित्व नेपालमा छन् भने नेपालमा विदेशबाट आएर नेपालीहरू चाहिँ जात दिएर चाहिँ देशलाई बनाउनु पर्यो नि त, विज्ञहरूको चाहिँ उपस्थित हुनु पर्यो नि। त्यो हुनाले मेरो भनाइ के त भन्दा हरेकले गरेको कामको पनि परिणाम चाहियो। जनताले पालेका हुन्, जनताले कर तिरेर देशको प्रधानमन्त्री, राष्ट्रपति, वडा सदस्यदेखि लिएर सबलाई पालेको छ। अहिले 36,000लाई चाहिँ तलब दिएर हामीले राखेका छौँ, खरबतीमा लगानी भएको छ।
छ
त्यो वडा अध्यक्ष राजनीतिज्ञले कर्मचारी भएर तलब खाने देश पहिलो भयो नि त।
भयो।
यस्ता विकृति हटाउनु पर्यो परेन। त्यो हुनाले मेरो भनाइ के भन्दा बाले सुदनप्रति मेरो चाहिँ कटाक्ष भन्दा पनि सुदनलाई अन्याय भएको छ, गल्ती गरेको छ भने प्रमाणसहित हामीलाई चाहिँ जवाब चाहियो, गल्ती गरेको छ भने तुरुन्त चाहिँ गृहमन्त्रीको पदमा पुनर्बहाली हुनु पर्यो। यो चाहिँ च्यालेन्ज पनि हो, खबरदारी पनि हो र बालेन्द्र शाहलाई चाहिँ के भने हाम्रो चाहिँ जवाबदेही भएर अगाडि बढ्ने तितो चाहिँ सुझाव पनि हेर्नुहोस्।
भने सुदन गुरुङको बहिर्गमन यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्राउने खेल पनि हुन सक्छ।
होइन, भइरहेछ त। अब किन भइरहेछ भन्दा जस्तै अमरेश कुमार सिंह पनि त्यस्तै अवस्था, कता दिपक भन्ने को हो त यता पनि कुरा आएछन्, अब मनिष झाका कुरा आएछन्, भित्रभित्र चाहिँ के त भन्दा हामी पार्टीमा भएका चाहिँ मान्छे यताउति भर्खर आएका मान्छेले चाहिँ यो गरे भन्ने खालको अन्तर्द्वन्द्व पनि छ।
को को सक्रिय छन् यसमा?
या त रवि र चाहिँ बालेनलाई त यहाँ त स्वदेशी विदेशी र पार्टीभित्रै खेल खेलेको अवस्था छ। अब यदि यी दुईवटा फुट्यो भने यिनलाई पनि के हुन्छ, यो धरती र प्रकृति र जनताले माफी गर्दैन।
एकताको प्रयास सुदन गुरुङले गरेका थिए र उनी माथि नै प्रहार भयो अहिले।
होइन, गरेका थिए एकताको प्रयास गर्ने सुदन गुरुङ, उसले चाहिँ समाज सेवामा चाहिँ विगतको लामो समयदेखि कुरा यस्ता छोड्नुहोस्, फाउन्डेसन सन्डेसन सिआई अब र स कुरा छोड्नुहोस्, किनभने यो नेट एन्ड क्लिन भयो, या सैन्य शक्ति हावी हुँदैन, विदेशीको चलखेल हुन्न, परराष्ट्र नीति असंलग्न परराष्ट्र नीतिलाई प्राथमिकता दिइन्छ। यहाँ चाहिँ यो देशले चाहिँ के भन्दा एउटा चाहिँ मुहार फेर्छ, कूटनैतिक परिस्थितिबाट देश बन्छ भन्ने कुरा यथार्थ सन्देश दियो। त्यो आक्षेप पनि के भन्दा एक प्रकारले समाप्त भएको अवस्था छ। दोस्रो कुरो के त भन्दाखेरि जसले यो देशलाई युवाले चाहिँ त्यो सत्ता सञ्चालन गर्नुपर्छ भनेर भनौँ बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङलाई एउटा चाहिँ टेबलमा ल्याएर एकताबद्ध गराएर बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेताको रूपमा भनौँ के भन्दाखेरि जिम्मेवारी दिएर देश दौडा गरेर होइन यो खालको परिस्थिति जन्माउने के भन्दा जनक नै के हो भन्दा सुदन गुरुङ हो। सत्य त बोल्नु पऱ्यो नि त।
हो।
भने एउटा युवाले केही गर्छु भन्दा देशको प्रधानमन्त्रीले प्रोटेक्सन गर्न सक्दैन, पार्टी सभापतिले प्रोटेक्सन गर्नु पर्दैन, मिडिया ट्रायलबाट चाहिँ हल्लिएर आत्तिएर लडबडाएर यी चाहिँ हडबडाउँछन् भने यिनलाई चाहिँ नहडबडाउने शक्ति खै त हो?
जनताले दिएको 2/3 शक्ति खोइ।
त्यो खै ए बाबा ठिक छ, ल मेरो विरुद्धमा कुरा एकछिन भनौँ त ल आउँछ आओस् न, तर रहेको कुरोको त प्रमाणित भए त त्योमा कुनै अर्थ भएन नि त। तर हल्लाको पछाडि लाग्ने कागले चाहिँ आफ्नो कान कागले ल भनेर कागको पछाडि दौड्ने कि पहिला कान छोप्ने, नेपालीको अर्थ त यो भयो के।
यहाँ त तर हेर्नुहोस् त, अब त राष्ट्रिय स्वतन्त्र पार्टी पनि
यो शक्तिशाली पार्टी जनताले मानेको, जनताले चुनेको, जनताको अभिमतले चाहिँ सत्तामा गएको, बालेन्द्र शाहलाई चाहिँ युग पुरुष भनिएको, पार्टीको भनौँ यो देशलाई बनाउने एउटा चाहिँ जनक राजा जस्तो चाहिँ त्यागी तपस्वी भनेर रविलाई मानेको, यस्ता जनताको शक्ति पाएर बनेको जनताको सरकारले आफ्नै मन्त्रीमाथि जस्टिफिकेसन नगरिकन सत्य के हो, निष्ठा के हो, न्याय के हो, अपराध के हो, भ्रष्टाचार के हो, के यिनीहरूले चाहिँ जति मन्त्री भएका थिए ती पहिला मन्त्री, जति अहिले मन्त्री बनेका छन् ती पहिला मन्त्री भएका थिए, प्रधानमन्त्री बनेका थिए, लाभको पदमा बसेका थिए, संवैधानिक आयोगमा गएर लुटेका थिए, कुनै सेना र प्रहरी चिफ भए, कुनै मालपोतको हाकिम भएको थिए, कुनै बिचौलिया भएर ठेकदारी काम गरेका थिए भने न लाभको पदमा बसेका छ भने आफ्नो सम्पत्ति जस्ताको तस्तै देखाउँदा यी त अब भ्रष्टहरूलाई त देखिसक्नु भएन भने सत्य पनि देखाउनु नआउने भयो।
चुनेको। होइन, नीतिमा पर्थ्यो भने सुदन गुरुङको 200 रोपनी जग्गा राख्न पाउँदैन थियो भने सरकारले आफ्नो नाममा लिएको भए भइहाल्थ्यो नि।
अब सब राष्ट्रियकरण गरे भइगयो नि त। तर के छ भन्दा अब कुनै पनि व्यक्ति विशेष संस्था मूलत के हुन्छ, राज्यको लाभको पदमा बसेर सफेद पोष अपराधीले जस्तै चाहिँ कम्बोडियादेखि लिएर स्विस ब्याङ्कमा खरबौँ पैसा जम्मा छ, स्विस ब्याङ्कमा खरबौँ पैसा जम्मा छ, त्यो पैसा चाहिँ के भन्छ त्यो अपराधी व्यापारी भ्रष्टाचारी नेताले जम्मा गरेको पैसा ऊ मऱ्यो भने यसले ल्याउनु, उसले बालेन शाहले भनेको चाहिँ पानीपुरी पनि खान काम लाग्दैन त्यो पैसा, त्यो पैसाको अर्थ के रह्यो भने यसरी लुटेका ती कुराहरू आएन। एउटा सुदन गुरुङको चाहिँ के भन्दा 25वटा लाखको लागि जब ऋण लिएर त्यो ऋण देखाएर उसले चाहिँ सेयर किनेको छ, त्यो सेयरमा कता दीपक भट्टसँग जोडिएको भनेर नाटक मञ्चन गरेर तिल्ला पहाड बनाएर आज चाहिँ यस्तो सर्वशक्तिमान शक्तिशाली सरकारले गृहमन्त्रीको प्रोटेक्सन गर्न सक्दैन भने के राज्यको प्रोटेक्सन गर्न सक्ला? कसरी विश्वास गर्ने? अब त प्रश्न उठ्नु स्वाभाविकै हो नि।
हेर्नुहोस् त, जीएनजी आन्दोलनमा भएका शहीदहरूले पनि अब न्याय पाउँछन् कि पाउँदैनन्, किनभने एउटा मात्रै आशा सुदन गुरुङमाथि थियो भनेर भनिन्छ, उनले मात्रै न्याय दिलाउन सक्थे उनीहरूलाई भनिन्छ।
जेनजी पुस्ताको अगुवाईमा सुन्नुहोस्, जनताले चुनेर आएका प्रतिनिधि सबैलाई सम्मान छ। अहिले त विपक्षीमा रहेका ट्वा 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 बोल्नेले पनि मलाई गृहमन्त्री चाहियो भन्दा हिँडेका छन्, लाज मर्नु हो कि त्यो न रहेको कुरो के त भन्दा यो चाहिँ 76जना युवाहरूले साधात प्राप्त गरेर रगत र पसिना र चाहिँ के अरे पीडाबाट जन्मेको सरकारको चाहिँ नेतृत्वमा एउटा चाहिँ के भन्दा अर्ग्यानिक चाहिँ एउटा लिडरको रूपमा गएको सुदन गुरुङ। अब सुदन गुरुङले चाहिँ के त भन्दा ती चाहिँ शहीदहरूलाई चाहिँ व्यवस्थापन, गाँस बास भनौँ निवास, पेन्सन, शिक्षा दीक्षाको अझै ग्यारेन्टी नभएको अवस्था, हजारौँ चाहिँ कि जेनजी युवाहरूले चाहिँ सही तरिकाले उपचार नपाएको अवस्थामा पहिलो प्राथमिकता दिएर गर्ने खालको मेन्डेट बनाउँदा बनाउँदै रणनीति तयार गर्दा गर्दै देशको सुशासन, देशमा सुशासनको प्रत्याभूति हुँदा हुँदै अब चाहिँ के छ भन्दा अहिले अब त किन्तु न किन्तु परन्तु अब यहाँ कता कता झापातिर वीरगन्जतिर डोजर चलाइरहेछ। समय मौसमी कस्तो बाजा कस्तो भनौँ गीत लय र चाहिँ वाद्य वादन हुन्छ त्यो अनुसार नाच्नु पर्ने होइन। अब अहिले चाहिँ त्यो डोजर चलाउने अवस्था हो। झापामा गएर डोजर चलाएको छ, अब वीरगन्जमा डोजर चलाएको छ। अब त्यो के डोजर भत्काइरहेको थियो नि त
भनेको त्यो डोजर काण्डहरू जति पनि भएको छन् नि, त्यो यही सरकारलाई असफल बनाउने खेल हो त।
होइन, असफल यिनले बुझेकै छैन। केटाकेटी आयो गुलेली खेला, विज्ञ विश्लेषक विद्वानहरू केही छैन, यो त्यो त्यति हावा हावा कुदिरहेको छैन। सस्तो लोकप्रियता होइन, मान्छेले परिणाम चाहिन्छ। अहिले चाहिँ ठिक छ, सुकुम्बासी भन्ने कुरो नेपालमा हुनै भएन।
भएन,
सबैलाई चाहिँ के भन्दा जग्गा चाहिन्छ, चाहे जङ्गल फाँडेर होस्, राजा महेन्द्रले चाहिँ के भन्छ पुनर्वासमा बास राखे जस्तै कोही सुकुम्बासी हुनु हुँदैन। कोही चाहिँ के भन्दाखेरि भोकै मर्नु नपरोस्। यहाँ अहिले बजारमा हेर्नु चारैतिर भिख मागेर मान्छेहरूले त्यहाँ डिस्टर्ब गरिरहेको छ। ती के एक छाक खान पुग्दैन, ती भिखारी हुनु भने त उनलाई व्यवस्थापन गर्नु पर्यो।
पुग्छ।
शिक्षा दीक्षा गाँस बास प्रत्येक प्रदेश जिल्लाहरूमा चाहिँ बनाएर उनलाई शिक्षा दिनु पर्यो। सुकुम्बासी सत्य हुनु, सुकुम्बासीलाई वैकल्पिक भनौँ घर जग्गा शिक्षा गाँस बास शिक्षाको भनौँ ग्यारेन्टी लिएर गर्नु पऱ्यो भने अहिले उहाँ वीरगन्जमा डोजर चलाएको छ, झापामा डोजर चलाएको छ, पोखरामा डोजर चलाएको छ। यो डोजर चलाउने बेला हो भने यो के यही सरकारलाई फेलियर गराउनलाई तत्त्वहरू घुसेको अहिलेको सरकारलाई थाहै छैन। उयो नाच्दाको भरमा छ दुनियाँ चाहिँ अब मिडियामा चाहिँ ताली बजाउँदै मान्छे हावा हावा घुमिरहेछ भने मलाई कसले हिट गर्दैछ, कुनलाई क्लिक गर्दाखेरि हामीलाई असफल बनाउँदैछ, जनताको चाहिँ मानसिकता हामीबाट किन विभाजित गर्दैछ भन्नेको चाहिँ तार्किक विश्लेषण खै, तार्किक चाहिँ कार्य सम्पादन खै। त्यो हुनाले के भन्दा सल्लाहकार नै के त भन्दाखेरि गतिलो मतिलो म देखिनँ। यो देश बिग्रेकै के भन्दा विज्ञ विश्लेषक विद्वानहरूले सही कुरा नबोल्दिनाले, सही सुझाव नदिनाले, उल्टो बाटो हिँडिदिनाले, शिक्षामा चाहिँ वैज्ञानिक क्रान्ति नहुनाले र चाहिँ विद्वान र विश्लेषक र यहाँका भनौँ जान्ने बुझ्ने मान्छेहरू बिकिदिनाले नै यो अवस्था भएको। हेर्नु,
डिएसपी साहब, तपाईँ अब धेरै लामो समयसम्म प्रहरीको अधिकृतसम्म पुगेर चाहिँ सेवा गर्नुभयो। गृहमन्त्री सुदन गुरुङको यो 28-29 दिनको कार्यकाल जुन रह्यो नि, गृह मन्त्रालयबाट अब अहिले बहिर्गमन हुँदै गर्दाको मितिसम्मको अथवा राजीनामा दिँदै गर्दासम्मको जुन उहाँको एक्सन रह्यो, उहाँको रफ्तार रह्यो, उहाँले जति पनि प्रहरी सङ्गठनलाई चाहिँ सुदृढ बनाउनका लागि प्रयासहरू गर्नुभयो, सशक्त बनाउनलाई प्रयास गर्नुभयो, समग्र उहाँको त्यो कार्यशैली, उहाँको कार्य, उहाँले गरेका कामहरूलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
मैले चाहिँ गोल्डेन हिस्ट्रिकल चाहिँ टाइमको रूपमा हेरेको छु। किन भन्दाखेरि नेपाल प्रहरी विश्वकै सक्षम प्रहरी हो। आज प्रहरीलाई यिनले चाहिँ के भन्दा दास बनाए, गुलाम बनाए, गोठाला बनाए, यिनले आफ्नो हक हितमा प्रयोग गरे होइन। त्यो हुनाले चाहिँ के भन्दा प्रहरीलाई चाहिँ अब्बल बनाउनुपर्छ, युनिफर्म राम्रो हुनुपर्छ, उनलाई चाहिँ भनौँ घाँस बाँस कपास शिक्षा र चाहिँ भत्ताको व्यवस्था गर्नुपर्छ, प्राविधिक सामान दिनुपर्छ, विशेष गरी एउटा आकर्षक युनिफर्म दिनुपर्छ।
प्रहरीको मनोबल गिर्नु हुँदैन, हरेक सुरक्षा अङ्गलाई चाहिँ दरिलो भरपर्दो र चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउनु पर्छ भनेर जुन एउटा उनले चाहिँ भनौँ बजार भनौँ बाहिर भेलीभन्दा बाहिरै जिल्लाहरूमा चाहिँ फ्याक्ट्री नै खोलेर चाहिँ के भन्दा युनिफर्म समेतलाई परिवर्तन गर्ने कुराहरू चाहिँ विगतको चाहिँ आइजीका कुरा गर्दा, विगतको गृहमन्त्रीका कुरा गर्दा यही युनिफर्ममा पनि 60 चाहिँ करोडको चाहिँ ठेक्कापट्टामा भ्रष्टाचार गरेको छ भन्ने कुरो अहिले सामाजिक सञ्जालमा आएको छ। भ्रष्टाचार गरेर खाने मात्रै चाहिँ परिस्थितिमा प्रहरीको सुविधा खिचेका थिए, एउटा सिपाहीको चाहिँ पेट मारेका थिए। हेर्नुहोस्, आज त्यसलाई चाहिँ एउटा सक्षम सिपाही बनाउँछु, देशको एउटा कर्णधार बनाउँछु भनेर लागेको चाहिँ गृहमन्त्री र भ्रष्टाचारीलाई देशको पूर्व प्रधानमन्त्री समेतलाई पक्राउ गरेर कानुनी दायरामा लिएर एउटा ऐतिहासिक सन्देश दिएको व्यक्तिलाई चाहिँ व्यक्तिको कार्यकाल अत्यन्त चाहिँ के भन्दा ऐतिहासिक, अत्यन्त सुनौलो, अत्यन्त चाहिँ गौरवान्वित र अत्यन्त चाहिँ के भन्दा मननज्ञ र हिस्ट्रिकल चाहिँ गोल्डन हिस्ट्रिकल चाहिँ पिरियडको रूपमा मैले ल्याएको छु।
स्याल्युट र काम गरेका छन्।
होइन, why not? I should salute him each and every time. यो युवामा दम छ, साहस छ, यस्ता युवालाई आशीर्वाद दिनुपर्छ। उसलाई कस्ता सुझाव चाहिन्छ होइन, शिक्षामा, सुरक्षामा, यावत कुराहरूमा हामी चाहिँ दिइरहेकै पनि हो। हामी जाने, चाक्री गर्ने, घर घर धाउने, सलाम गर्ने हाम्रो नैतिकताले दिन्न। देश बन्नु पर्यो, देशमा चाहिँ स्वाभिमान सहित हामी बाँच्नु पर्यो, हाम्रो देशमा समृद्धि हुनु पर्यो। हामीले चाहिँ आफ्नो स्वाभिमान बेचेर ल्याएको समृद्धि हामीलाई मान्ने छैन। स्वाभिमान सहितको समृद्धि र विकास र युगान्त परिवर्तन, शिक्षामा टेक्निकल चाहिँ भनौँ परिस्थिति जन्माएर देशको चाहिँ विकास र समृद्धिबाट विश्वले नै एउटा चाहिँ के भन्दा उदाहरण नेपालबाट सिकोस् भन्ने कुरामा हामी सदैव चाहिँ चनाखो र वाच डगको रूपमा रहेका छौँ। र आज लोकतन्त्र के हो? एक प्रकारले भन्यो भने लोकतन्त्र के हो? What is that democracy? Democracy is the people, by the people, for the people. It's called democratic. जनताले जनताद्वारा बनाएको सरकारबाट शासन हुने पद्धति नै डेमोक्रेसी हो भन्ने बालेन्द्र शाहले सिकायो नि त। आज रातो कार्पेट छोडेर चाहिँ बाहिरबाट हिँडेको अवस्था विश्व मिडियाले चर्चा गरेको छ। आज भिआइपी कोही छैन, जनता नै भिआइपी हुन्, जनता नै सर्वशक्तिमान हुन्, जनता नै जनार्दन हुन्। जनताको अगाडि हामी नोकर हौँ, जनतालाई सम्मान गर्नुपर्छ भनेर आज चाहिँ नागरिकता, पासपोर्ट, अब तपाईँको चाहिँ अब परिचय पत्र, यावत कुराहरू चाहिँ घर घरमा पुर्याउने होम डेलिभरीको सेवाको कुराहरू आएको छ नि त। यो त अत्यन्त रमणीय र सुन्दर र चाहिँ जनताको दैलोमा सरकारको गएको अनुभूति छ नि। तर यसलाई निरन्तरता, स्थिरता दिएर अगाडि ठोस तरिकाले बढ्नु पर्यो, न कि चाहिँ एउटा सामान्य चाहिँ प्रमाणलाई चाहिँ पुष्टि नहुने कुरा आउँदा बित्तिकै गृहमन्त्री जस्तो संवेदनशील मन्त्रालयको एउटा सक्षम, काबिल र चाहिँ ऊर्जाशील चाहिँ व्यक्तिलाई चाहिँ हटाउनु चाहिँ यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। सरकार यसमा चुकेको अवस्था पक्कै पनि हो। यो हामीले भन्नुपर्ने चाहिँ बाध्यात्मक परिस्थिति नभएर स्वस्फूर्त र चाहिँ प्रकृति र परिस्थितिले जन्माएको व्याख्या र विश्लेषण पनि हो तपाईँहरू हाम्रो बिचको।
ल डिएसपी साहब, समय दिनुभयो महत्त्वपूर्ण, यहाँलाई धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।